साथीहरू, अहिले चाहिँ हामीले यहाँ तारजाली करिब करिब लगाइसकिसकेका छौँ। अनि तपाईँहरू देखि सम्पूर्णमा नमस्कार, म रसिक थेबे र तपाईँहरूलाई स्वागत छ आजको मेरो बिल्कुलै नयाँ भिडियोमा। र तपाईँहरूलाई पक्कै पनि थाहा छ आज पनि सोमबारको दिन हो, किनभने मैले टी सर्ट लगाइसकेको छु। यो टी सर्ट लगाउने बित्तिकै जहाँसम्म मैले बुझेको छु तपाईँहरूलाई आज कुन दिन हो र आज हामी के काम गर्छौँ भन्ने कुरा थाहा पाइसक्नुहुन्छ भन्ने। आज पनि हाम्रो श्रमदान अथवा श्रमबार रहेको छ। तपाईँहरूलाई अवगत गरौँ, हामीले केही हप्तादेखि चाहिँ धरान 20 र धरान 13को आसपासमा हामीले श्रमदानबाट, बृहत जनश्रमदानबाट निर्माण गरेका विभिन्न पार्कहरूमा चाहिँ हामीले अहिले श्रमदान गरिरहेछौँ। किनभने केही समय अघि मात्र आएका भारी वर्षाको कारणले गर्दा हामीले निर्माण गरेका ती संरचनाहरूलाई क्षति पुगेको थियो र आज ती क्षति पुगेका संरचनाहरूलाई पुनर्निर्माण गर्नका साथै त्यसको आसपासमा रहेका हामी त्यो जुन चाहिँ छ भागहरूमा चाहिँ हामी तटबन्धन गर्ने कार्य पनि गर्नेछौँ र गत वर्षको हप्ताहरू पनि गरिएको थियो। मैले त्यो भिडियोहरू त ल्याउन सकिनँ र आज चाहिँ मैले यो भिडियो तयारी गर्दैछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला। र म अहिले घरमा छु। अहिले तपाईँको अब घरबाट म श्रमदानतर्फ जानुपर्ने हुन्छ। यो भ्लग मैले घरबाट सुरु गर्दैछु। आशा गरेको छु भिडियो अन्तिमसम्म हेर्नुहुन्छ होला। म भिडियो अगाडि बढाउन चाहन्छु। अब स्कुटी लिएर जानुपर्ने हुन्छ। निकै चर्को घाम लागिरहेछ। आजभोलि चाहिँ धरानमा चाहिँ बिहान चाहिँ निकै नै चर्को घाम लाग्ने अनि साँझ पाखा हुँदैपछि पानी पर्ने जस्तो वेदर भइरहेको छ। यो बिहान बिहानै फर्स्ट स्टार्ट चाहिँ रातभरि यो इन्जिन बसेको हुन्छ, त्यही भएको कारणले गर्दा बाइक चाहिँ अथवा स्कुटी चाहिँ मेरो चाहिँ किकबाट स्टार्ट गर्छु म। अब निस्किनु पर्ने हुन्छ हामी श्रमदानको लागि। आज श्रमदानमा के के हुन्छ त्यो सम्पूर्ण कुराहरूले राख्नेछु। तपाईँहरू सम्पूर्ण भिडियो हेर्नु होला नछुटाइकन है। आशा गरेको छु र कोही नयाँ हुनुहुन्छ भने हाम्रो धरानको श्रमदान के कस्तो लागिरहेको छ प्रतिक्रिया पनि दिनु होला र फेरि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरेर पनि साथ दिनु होला भन्ने म अगाडि बढाउन चाहन्छु। भिडियो हेर्दै गर्नु होला। बोजूहरू चाहिँ सजिलो काम अलिकति उहाँहरूलाई लोड नहुने, बिरुवा रोप्ने हुन्छ यो आसपासमा। पर बगरैभरि श्रमदान सुरु भइसकेको छ। अब म पनि त्यहाँ गएर जोइन हुनुपर्ने हुन्छ। देखिराख्नु भएको छ, आज पनि धेरै सङ्ख्यामा हुनुहुन्छ। यो बनाएको, यो आएको खोलाले चाहिँ त्यहाँ क्षति पुऱ्याएको कारणले गर्दा हो। थुप्रो श्रमदाताहरू आइसक्नु भएको छ।
ल यहाँ चाहिँ हाम्रो प्रशान्त भाइ छ, हर्क कवि प्रशान्त राई भाइले चाहिँ आफै आफ्नो क्षमता अनुसार, शारीरिक क्षमता जे जस्तो भए पनि उसको बौद्धिक क्षमतालाई चाहिँ मान्नुपर्छ। उसले चाहिँ कविता सङ्ग्रह निकालेको छ, मेरो देश नेपाल भनेर। र कविता सङ्ग्रह यो उसको पहिलो पुस्तक सङ्ग्रह हो, जहाँ चाहिँ श्री हर्क कवि प्रशान्त राई भनेको छ। भाइले चाहिँ अहिले प्रायः जस्तो चाहिँ यो ओसो पार्कतिर अन्य कहाँ कहाँ हाम्रो सामाजिक अभियानहरू चल्छ त्यहाँ गएर चाहिँ यो पुस्तकहरू उसले बिक्री वितरण गरिरहेको छ। यदि तपाईँहरू पनि लिन चाहनुहुन्छ भने, भाइलाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। हाम्रो प्रशान्त भाइ अत्यन्तै क्षमतावान छ, शारीरिक अवस्था जे जस्तो भयो तापनि आज पनि ओसोमा आएर भाइले किताब दिँदैछ। र हामी अब चाहिँ श्रमदानतिर जानुपर्ने हुन्छ। यो एसएनएस पार्क पर श्रमदान। नमस्कार, मेरो नमस्कार। पर श्रमदान पनि अब त्यहाँ जान्छु म पनि। ल हामी चाहिँ अब श्रमदान गर्न अगाडि बढिरहेको छ। अहिले एसटिएस रक गार्डनबाट भित्र जानुपर्ने हुन्छ। केटाकेटीहरू यहाँ रमाइलो गरिरहेछन्, किनभने यो एसटिएस रक गार्डन पनि हाम्रो धरानको सचेत धरानी समूह, जो चाहिँ एउटा निस्वार्थ भावनाले, निस्वार्थ भावले चाहिँ श्रमदान गरेर देश र समाजको लागि, आफ्नो गाउँठाउँ निर्माणको लागि अगाडि बढेको संस्था। यो पनि एकदम विशुद्ध सामाजिक संस्था। यो संस्थाले निर्माण गरेको जुन चाहिँ छ, श्रमदानबाट निर्माण गरेको यो पार्क, यो पार्कमा चाहिँ अस्ति आएको त्यो सर्दोखोर निशानेको एउटा भेलले चाहिँ अलिक धेरै नै क्षति, विशेष गरी यो चिल्ड्रेन पार्कमा धेरै क्षति भएको कारणले गर्दा अहिले हाम्रो श्रमदान त्यहाँ भइरहेको छ। 2 हप्ता लगभग, योसँग 3 हप्ता होला होइन, 3 हप्ता भइसक्यो। आजसँग हामी अगाडि बढिरहेको छौँ श्रमदानको लागि।
जानकारीले लाएर गर्ने
के छ अनि यहाँ हाम्रो भाइ पनि छ यहाँ। ल थुप्रो श्रमदाता राजन हुनुहुन्छ। आज हाम्रो श्रमदान दिनैभरि यहाँ रहन्छ। विशेष त यस्तो खासै केही नहोला, तर पनि श्रमदान भनेपछि आफैमा यो एउटा विशेष कुरा हो। त्यही भएको कारणले गर्दा श्रमदाताहरू आउने क्रम जारी छ, श्रमदान अगाडि बढिरहेको छ। विशेष गरी यहाँ चाहिँ त्यही तारजाली लगाउने कामै हुन्छ यसलाई प्रोटेक्सनको लागि। यहाँबाट जाउँ ल।
देखिहाल्नुभयो तपाईँहरूले होइन, अहिले चाहिँ हाम्रो अत्यन्तै बृहत् श्रमदान चलिरहेको छ यो रक गार्डन जोगाउनको लागि। गत हप्ता योसँग 3 हप्ता भयो, आजसम्म पनि चलिरहेको छ। यसरी चाहिँ धरानमा चाहिँ अहिले आफ्नो गाउँठाउँ निर्माणको लागि चाहिँ धरानी जनता स्वयं लागि परेका नै छन्। अनि थुप्रै विभिन्न सङ्घ संस्थादेखि लिएर धरानका हाम्रो यो हित चाहनुहुने, धरानका विकास चाहनुहुने, धरानको नेतृत्वलाई मन पराउनु हुने मनकारी मनका धनीहरू देश निर्माणलाई सधैँ अग्रसर हुनुपर्छ भन्ने चाहनेहरू पनि जोडिनु भएको छ विभिन्न सङ्घ संस्थाबाट। आज पनि खोलाभरि यो बगरभरि हामी देख्न सक्छौँ। हामी चाहिँ यहाँ गरिरहेको छौँ, यहाँ प्रोटेक्सन यसलाई गर्नको लागि यहाँ तारजाली लगाइरहेको छ। यहाँ जाली लगाउनको लागि अघि यहाँ बेस बनाइसकेका छौँ। अहिले जाली लगाउँदैछ। यो जालीलाई अब एकछिन कस्ने काम हुन्छ धमाधम यहाँ। र यही जालीमा लगाउनको लागि ढुङ्गाहरू पनि त्यो लाइनमा कलेक्सन भइरहेको छ। हाम्रो यो टिमले चाहिँ अमितजी, हामीहरू यहाँ छौँ, 4-5 जना अलिकति छौँ, यता मामाहरू पनि हुनुहुन्छ। यो टिमले यहाँ हामी जाली लगाउनु लागेको अहिले। अहिले चाहिँ बेस बनाइसकेको छौँ एक चरणको हामीले यहाँ। अब यो जाली धमाधम अहिले कस्दैछ, जाली कसेपछि त्यो ढुङ्गा राखेर हामी यहाँ प्रोटेक्सन वाल लगाउँछौँ। तटबन्धन भन्छन्, ग्याबिन तारजाली पनि भनिन्छ। भिडियो हेर्दै गर्नु होला, भिडियो हेरेर साथ दिनु होला। यो अब अहिले तारजाली कस्दैछ, कसिसकेपछि हामी आउँछौँ। अब तारजाली भर्ने काम धमाधम भइरहेछ। म पनि केही छिन गरेर एकछिन यो भिडियो तयारी गर्दैछु। अघि हामीले जुन चाहिँ बेस बनाएको थियौँ र त्यस बेसमाथि यो तार जाली लगाएर अहिले ढुङ्गाहरू भर्ने कार्य धमाधम भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ है त। र माथि चाहिँ मेरो साथ डोरीहरू हुनुहुन्छ र अरू श्रमदाताहरू एकछिन आराम स्वरूप रिफ्रेसमेन्ट नाच्दै हुनुहुन्छ। काम पनि चलिरहेछ। श्रमदानको अर्थ मनोरञ्जन पनि हो, देश निर्माणको एउटा कार्य पनि हो, शारीरिक कसरत पनि हो। उहाँले श्रमदाता हाम्रो, उहाँलाई अत्यन्तै भित्री हृदयदेखि म सम्मान गर्न चाहन्छु। उहाँको चाहिँ शारीरिक अवस्था अलिकति असक्षम भए तापनि भित्री आत्मबल, आत्मशक्ति अत्यन्तै बलियो छ, सक्षम हुनुहुन्छ। उहाँको एउटा हात अरू हामी तपाईँ हाम्रो जस्तो अलिकति राम्रो छैन, तर पनि उहाँ श्रमदानमा नियमित रूपमा आउनुहुन्छ, आफूले सकेको आफ्नो क्षमता अनुसारको काम गर्नुहुन्छ। अहिले पनि ढुङ्गा कलेक्सन गरिराख्नु भएको छ उहाँले। अहिलेको अवस्था हो। साथीहरू, अहिले चाहिँ हामीले यहाँ तारजाली करिब करिब लगाइसकिसकेका छौँ। अनि तपाईँहरूले देखिरहनु भएको छ, यहाँ बेस खन्नेदेखि लिएर तपाईँको तारजाली राख्नेदेखि लिएर ढुङ्गा भर्ने काम करिब करिब हामी सबै सकिसकेको छ। तपाईँ देख्नुहुन्छ पर माथिल्लो त्यो ढकनी छोप्ने काम अहिले भइरहेको छ। त्यो थोरै यो लास्टको दुईवटा मात्र बाँकी छ। अब सकिसक्यो। अब यहाँ जसमा मैले बुझ्छु आजको यहाँको अब चाहिँ यो तटबन्धन गर्ने कार्य सकेर हामी यहाँदेखि माथि निशानेमा पनि पहिरो गएको छ, त्यहाँ गर्ने कुरा मेरो साथीले गर्नुहुन्छ। अब त्यहाँको हामी भिडियो राख्नेछौँ, भिडियो हेर्दै गर्नु होला। हेर्दा हेर्दै हामीले पनि यो ग्याबिन जाली लगाइसकेको छ, यति लामो, निकै बलियो। अब माथिको ढकनी मात्र छोप्ने कार्य भइरहेको छ। अहिले यहाँ हाम्रो टिम टन्नै हुनुहुन्छ श्रमदाताहरू हामीसँग यो क्षेत्रमा गर्ने, माथि पनि गरिराख्नु भएको छ, तर हामीले चाहिँ यहाँ लगाइसकेका छौँ। अब केही क्षण विश्रामपछि फेरि हामी श्रमदान नै फर्किनेछौँ। खाना खाने बेला भयो। के लेख्नु भएको यो?
यो चाहिँ नामहरू टिपेको, कतिजना श्रमदाताहरू आउनुभयो भनेर चाहिँ।